अनि हाम्रो गुरुजी ओनर, उहाँ चाहिँ यहाँ हाम्रो काब्रु क्याफे एन्ड रेस्टुरेन्टको चाहिँ ओनर हुनुहुन्छ।
हाम्रो पदम भ्लगलाई सबैले माया गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु, सेयर गरिदिनुहोस्। यो पदम भ्लग भनेको चाहिँ हाम्रो ताप्लेजुङ जिल्लाको लागि चाहिँ केही गरौँ, कसो गरौँ, आफ्नो जिल्लालाई कसरी चिनाउँ, अहिले यो जिल्लालाई कसरी प्रमोट गरौँ भन्ने व्यक्तित्व हो। उहाँलाई धेरै धेरै चाहिँ लाइक गरिदिनु हुनुको लागि नि विनम्र अनुरोध।
लु धन्यवाद, त्यति बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो गुरुजीलाई। बवाल छ यहाँनिर हाम्रो। हजुर, ए लु ल है, सुरु भएछ। कफी पनि बन्छ यहाँ स्पेसल है, क्यापाचिनो है। ल डेकोरेसन हाम्रो काब्रु क्याफेको। टिभी ठुलो छ, टिभी हेर्दै खाजा खान मिल्यो यहाँनिर। Hello guys, good morning and welcome back to my new video. फेरि पनि नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु है। न्यू डे न्यू भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। आज ताप्लेजुङको मौसम चाहिँ ओभर दामी छ। हिजो पानी परिरहेको थियो, आज घाम यस्तो दामी लागिरहेछ। यो यस्तो धेरै राम्रो मौसम हुनुको रिजन चाहिँ हिजोको पानी नै हो क्या। पानी परेपछि चाहिँ दामी मौसम खुल्छ। सो यस्तो छ, हाम्रो फुलहरू मस्तसँग फुलिरहेछ। सो अब म चाहिँ पसल जानुपर्ने हुन्छ। म रेडी भइसकेको छु, देख्न सक्नुहुनेछ। मसँग यहाँनिर पानी छ। सो अनि मैले यो पानी सँगसँगै आज त मैले धेरै कुराहरू लानुपर्ने छ। यहाँनिर ल्यापटपहरू पनि पो लानु छ त। सो यसलाई म लान्छु। यत्रो धेरै मैले सामान बोकेको छु, पानी, ल्यापटपको चार्जर अनि ल्यापटप एउटा हातमा, अनि एउटा हातले त यसो गर्नै पर्यो भ्लग। ल लाग्यो, हाम्रो बाटो चाहिँ यस्तो छ जाने। बाइक यहाँ बिसाइरहेको छु। आज चाहिँ यो बाइकलाई म लगेर जानुपर्ने हुन्छ। यहाँनिर स्टिकरहरू लगाउनु पर्ने हुन्छ। आज अहिले भरे म लिएर जान्छु यसलाई। धोएर अलिकति क्लिन गरेर राख्नुपर्ने हुन्छ। भोलि त फ्राइडे हो, दामी आउँछ नि त भोलि त। सो गाइज फाइनली पसलतिर आइपुग्यो। अब यहाँ एकछिन त म यो पसलहरूलाई सफा गर्दा गर्दै लाग्छ टाइम। धुलै धुलो हुन्छ हो है, दिनभरिमा त यहाँ त लास्टै धुलो उड्छ। सो झाडुहरू लाउनु पर्ने हुन्छ। यस्तै छ, घाम बवाल लागिरहेछ हो, बिहानै यस्तो धेरै घाम लागिरहेछ, यस्तो धेरै घाम लागिरहेछ, बवाल घाम लागिरहेछ एकदम बिहानबाट। सो अनि अब पसल ससल खोल्छु गाइस होइन, अनि त्यसपछि मस्तसँगले चिया सिया खाने, अनि मात्र आजको दिन सुरुवात हुन्छ है। चिया सिया खाइयो गाइस है। अनि यो एउटा के भन्ने यसलाई, ट्राइपोड जस्तै हो, यो चाहिँ बाइकमा राख्ने हो। यसलाई चाहिँ टक्क राख्ने, अनि यहाँनिर गोप्रोहरू ट्याक्कसँगले 360 भए त अझै राम्रो हुने हो, तर गोप्रोलाई यहाँ एड गर्ने हो अगाडिपट्टि है यो चाहिँ। अनि त्यही हो गाइज, अब आजको दिन सुरुवात हुँदैछ। के को र्याली आयो दाजु? हँ?
केटीको आवाज आएर नि केटाले।
के को र्याली हो यो?
आज वातावरण दिवस नि हौ।
ए वातावरण दिवस हो आज।
रुख रोप्ने।
अफिसहरू पनि बन्द? अफिस बन्द आज?
होइन होला।
ए
दिवस मात्रै होला।
ताप्लेजुङ घमाइलो भइरहेछ आज। ओहो लोकेश साहुजी, गुड मर्निङ।
यस्तो डल्लो मान्छे देखाइदिनु।
वातावरण दिवसको शुभकामना सबैजनालाई। र्याली आयो आज, ड्याङ्की ड्याङ यहाँनिर विश्व वातावरण दिवसको र्याली। आम्मामामामा स्टुडेन्ट बाल मन्दिरको। अब चाहिँ मैले खाना खानुपर्ने हुन्छ। अहिलेको मेरो समय अनुसार 10 बजेर 8 मिनट गयो। अहिले अलिकति चाँडो चाँडो म खाना खान थालेको छु गाइज। अनि आज भरै काब्रु होटलतिर पनि जानुपर्ने हुन्छ, जुन चाहिँ काब्रु ताप्लेजुङको one of the best decoration भएको कफी क्याफे एन्ड रेस्टुरेन्ट है। आज म तपाईँहरूलाई यो भिडियोमा सेयर गर्नेछु, देखाउनेछु। यस्तो दामी, यति बवाल चाहिँ तपाईँको डेकोरेसन छ कि भोलि चाहिँ त्यो ओपनिङ हुँदैछ है। भोलि फ्राइडे, कति कति गते हो भोलि? 23 गते भोलि, 23 गते, 23 गते फ्राइडे ओपनिङ हुँदैछ काब्रु क्याफे एन्ड रेस्टुरेन्ट है। बबाल तरिकाले हजुरहरू पनि आउनुपर्ने हुन्छ है। माम खानुपर्छ यहाँ गाइज। ल ओ my God, दुध।
ओके, डेली अहिले त मासु नपाएर हो कि क्या, दिक्निक हुन्छ त यो आलुहरू देख्दा त। अच्छा, अब सिरियल्ली हो, मलाई दिक्निक लाग्यो यो बास्ना आउने बित्तिकै। हो, कहिले शुक्रबार आउँछ जस्तो लाग्छ कि अहिले शुक्रबार मात्र मासु पाइन्छ हो, नत्र भए यस्तै आउँछ जहिले। सो गाइज, म चाहिँ बाइक लिन आएको छु। बाइकमा त्यो स्टिकरहरू चाहिँ मैले रिप्लेस गर्नुपर्ने हुन्छ, जुन चाहिँ पदम भ्लग्सलाई चाहिँ पदम एस लिम्बू बनाउनु पर्ने छ। सो यहाँनिर छ यो बाइक, अनि यसलाई धुनु पनि पर्यो। दिनेश भाइले स्टिकर हानिहाल्छ, अनि त्यहाँनिर धुने कामहरू, बाइकको कामहरू सबै भइहाल्छ। सो यसलाई चाहिँ मैले लगभग एक हप्तामा खोल्दैछु आज। हेरौँ, यस्तो हुन्छ नि हो, बिहानदेखि बेलुका, बेलुकादेखि बिहानसम्म यो भिज्छ होइन। सो अब मैले यो म बाइकलाई चाहिँ फर्स्ट टाइम चाहिँ अलिकति, ओइ, फर्स्टचोटि चाहिँ अलिकति रनिङ गराउनु पर्ने हुन्छ है। स्टार्ट भइसकेको छ बाइक। सो अब यो बाइकको स्टिकर यहाँनिर छ, पदम भ्लग्स छ, अनि यो युट्युबको लोगो छ। यहाँ चाहिँ पदम एस LIMBUZ लिम्बुज, अनि यो टक्कसँगले युट्युबको लोगो हुन्छ। यो हिमालयन भनेको बाइकको नाम हो। सो मैले अगाडि चाहिँ हिमालयन पदम भ्लग्स लेखेको थिएँ। सो अब चाहिँ मैले यो नाम चेन्ज गरिसकेँ पर्मानेन्टको लागि, अब चाहिँ यो चेन्ज हुँदैन है। सो एकछिन चाहिँ रनिङ गराउनु पर्ने हुन्छ। मोबिल एकदम मुनि बसेको हुन्छ बाइकको। अब मोबिललाई अलिकति माथि त्यो इन्जिनले ल्याउनु पर्छ के, इन्जिन स्टार्ट गरेपछि अनि चाहिँ बबाल स्मुथली चल्छ बाइकहरू। कस्तो धेरै घाम लागिरहेछ आज। ल थोरै रनिङ गराउँछु, अनि त्यसपछि यो सबै पानी हान्नु लाउनु पर्यो, नापेर खतरा बनाउनु पर्यो है। अनि यसलाई धुनु पनि पर्यो कि यसलाई यो अब हिजो अस्ति धोएर राखेको नि, अब राख्दा राख्दै मेरो त पुरानो हुन्छ, मेरो बाइक बिग्रिन्छ होला अब राख्ने ठाउँ नभएर।
एस पदम एस भ्लग अरे।
अँ, पदम एस लिम्बुज हौ, लिम्बुज। त्यो युट्युबमा हेर न, पदम एस लिम्बुज, त्यो युट्युबमा जुन छ त्यही लगाइदेऊ न।
यो उकाउनु?
यो उकाउ न, सानो ठिक्क यहाँदेखि यहाँसम्मको लगाउ कति हुन्छ। अनि यता पनि, अनि फाल्टो पनि प्रिन्ट गरिदेऊ ल, तल पसलमा लाउने। सो यहाँनिर डिमान्ड हुँदैछ है गाइस। ल ल त्यो गर होइन। क्र्यास गार्ड आउँछ? कहिले आउँछ?
एक दुई दिनमा।
यो बाइकले पनि मलाई गाँड गुलेती पार्ने जस्तो छ यार।
त्यत्रोलाई 2200 पर्छ, यसलाई त परिहाल्छ नि।
त्यही धेरै पऱ्यो भने 1500 पर्छ नेपाली एउटालाई, एउटालाई हौ। अनि दुईटालाई गर्दा 3000 होइन दाजु?
एउटालाई चाहिँ 3000 पर्छ होला।
होइन, टेन्सन नगर, जति आउँछ दिउँला न, के छ र। भाडासाडा दादाले दिइहाल्छ, किन टेन्सन गर्छौ? यो माकुरी फुटिसकेको छ, यो अर्डर भएको छ। फुटरेस अगाडिको अर्कैको लागेको छ, त्यो पनि अर्डर भएको छ। क्र्यास गार्ड,
चारवटै झिकाएको छु नि, लगाइदिने हो पदम।
क्र्यास गार्ड। कस्तो चारवटा?
यो।
ए, यो त आवश्यक बिना अरू, यो फेरि जेन्युन, यो भनेको यो हो नि, फेरि एउटा मात्र लाउने हो, यो मात्रै। यो होइन, ल्याइराख न यस्तो चिजहरू त, किन खेरो जाँदैन, कुहिएर जाँदैन, एक्सपायर हुँदैन क्या फलाम भनेको, राखिराख। ल फेरि लाइन गयो माकुरी ताप्लेजुङमा डेली लाइन जान्छ। काब्रु होटलमा जानु पर्यो भनेको हजुरहरूलाई देखाउनु छ नि त। काब्रु होटल भोलिबाट ओपनिङ हुन्छ। यो भ्लग अपलोड हुँदा दिनदेखि ओपन हुन्छ फ्राइडे है, यो एक दिन पछाडि मात्र पस्छ भ्लग जहिले पनि। सो फ्राइडे बिहान 8 बजीदेखि काब्रु क्याफे एन्ड रेस्टुरेन्ट चाहिँ ओपन हुन्छ है गाइज। कस्तो जिब्रो पो फर्केन त, जहिले जान्छ लाइन यार, जहिले जान्छ लाइन। देख्न सक्नुहुनेछ पानी कस्तो परिरहेछ यहाँनिर। आम्मा, डेन्जर पानी परिरहेछ। प्रेम फर्केको? आज चाहिँ म नानीहरू स्कुल लिनलाई आएको छु। हजुर, ए लु आऊ। कस्तो दामी फुल रहेछ नानीहरूको स्कुलमा त बारमा। भोलि किन रहेछ नानु?
ट्युसन पनि लाग्दैन अरे।
ट्युसन पनि लाग्दैन अरे? ए ल लु आऊ, लु गो, let's go.
हामी त भोलि नै नुहाउँदैछ।
ए ल, ओके गाइज, फाइनली नानीहरू मैले रिसिभ गरिसकेँ।
लिनु आउनुपर्छ, पुर्याउनु आउनुपर्छ, खाजा खुवाउनुपर्छ। यो हो स्कुल चाहिँ। यति धेरै स्टुडेन्ट छ हाम्रो नानीहरूको स्कुलमा। ल सो ट्युसन पढ्छन्, 5 बजिसकेको छ, 5 बजी छुट्टी हुन्छ ट्युसन स्युसन पढेर।
हामीले त बिचरा कति छिटो छिटो।
लु हिँड हिँड। सो गाइस फाइनली म चाहिँ अहिले यो काब्रु क्याफे एन्ड रेस्टुरेन्टमा आएको छु। सो मैले टिकटकमा धेरै रिल्सहरू अपलोड गर्दैछु गाइज होइन, यहाँको डेकोरेसनहरू म देखाउँदैछु। अनि हाम्रो गुरुजी ओनर, उहाँ चाहिँ यहाँ हाम्रो काब्रु क्याफे एन्ड रेस्टुरेन्टको चाहिँ ओनर हुनुहुन्छ।
हाम्रो पदम भ्लगलाई सबैले माया गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु, सेयर गरिदिनुहोस्। यो पदम भ्लग भनेको चाहिँ हाम्रो ताप्लेजुङ जिल्लाको लागि चाहिँ केही गरौँ, कसो गरौँ, आफ्नो जिल्लालाई कसरी चिनाउँ, अहिले यो जिल्लालाई कसरी प्रमोट गरौँ भन्ने व्यक्तित्व हो। उहाँलाई धेरै धेरै चाहिँ लाइक गरिदिनु हुनुको लागि नि विनम्र अनुरोध।
लु धन्यवाद, त्यति बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो गुरुजीलाई।
के छ, के छ, के छ?
हाम्रो ओहो होइन दाजुलाई त फेरि मैले त अघि तल देख्दै थिएँ, गफ गर्दै हुनुहुन्थ्यो, अहिले अब धेरैचोटि हात मिलाउन। हाम्रो पाथिभरा होटलको उहाँ चाहिँ ओनर हुनुहुन्छ। सो यो हाम्रो ओहो यहाँ चाहिँ आल लागेछ, यहाँ चाहिँ स्मोकिङ क्षेत्र हो यो काब्रु होटलको। आज मैले टपबाट, हजुर गुरु, म त धेरै पो बोली जान्छु ए।
हजुर ए धेरै बोल्नु थोरै लग्नु।
ल काब्रु क्याफे एन्ड रेस्टुरेन्टको ट्याक्कै यहाँ हाँगे छ, हाँगेबाट टक्कसँगले यता यताबाट आउँछ। सो यहाँ चाहिँ मजा आउँछ नि यहाँनिर बसेर कफी खानको लागि। हाम्रो अब डेली खाजा कफी यहाँ हुन्छ। काब्रु होटल, ऊ यहाँ काब्रु होटल भोलि ओपन हुँदैछ। ओके गाइज, अब म मुनि जान्छु। बेस्ट खतरा चाहिँ मुनि छ है डेकोरेसन। ल यो माथि स्मोकिङ क्षेत्र, यहाँदेखि टक टक छिर्दैछ, यहाँबाट उकालो आउँछ। ल टक्क बवाल छ यहाँनिर हाम्रो। हजुर ए लु ल सुरु भएछ, कफी पनि बन्छ यहाँ स्पेसल है, क्यापाचिनो है। ल डेकोरेसन हाम्रो काब्रु क्याफेको। टिभी ठुलो छ, टिभी हेर्दै खाजा खान मिल्यो यहाँनिर। यो पनि बबाल छ, यो के भन्छ यो डेकोरेसन। अनि यो माथि घर जस्तो, अनि विशेष फोटो खिच्ने यहाँ रहेछ, फोटो खिच्ने भिडियो खिच्ने होइन। अहिले त टिकटकको ट्रेन्ड छ। अनि टक्कसँगले यहाँनिर यस्तो छ। अनि यता बर्थडेहरू गर्न पनि मिल्यो यहाँनिर, टक्क बर्थडे गर्न पनि मिल्यो यहाँनिर, पार्टी गर्न मिल्यो, सब कुरा मिल्यो। अनि यहाँदेखि फेरि रमिता हेर्न पनि मिल्यो, कफी खाँदै रमिता हेर्न पनि मिल्यो गाइज। यस्तो छ है। ल हाम्रो काब्रु क्याफे एन्ड रेस्टुरेन्टको डेकोरेसन गाइज के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला हाम्रो पदम ब्लगलाई है। सो देख्न सक्नुहुनेछ बब्बाल, मलाई त ओभरै दामी लाग्यो। यहाँ भोलिको लागि तम तयार हुँदै रहेछ किचनभित्र। सो अब ल लाग्यो, ल ल हाम्रो डेकोरेसन सब कुरा भइसक्यो। ल रमिता हेर्दै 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 जाने हो। अब चाहिँ म फाइनली चल्दिने। ओहो फ्रिज यहीँ रहेछ, यहीँ निकालेर खाएन पनि मिल्छ होला पैसा तिरेर तर। ल गाइज फाइनली म निस्केँ। यी ट्याक्क दो बाटोदेखि छिर्नुपर्ने हुन्छ, यो सिँढी हुँदै है। लोकेसन हजुरहरूलाई थाहा छ। ओके मेरो पसल चाहिँ एकदम नजिक हो क्या, फेरि यहाँदेखि म चाहिँ कफी सफी खाने होइन, अनि कुदेर आउने, कस्टमरलाई सामान दिने हो। दो बाटो यो भइगयो। अनि हाम्रो पसल चाहिँ पुगिहाल्यो। बाइक यहाँनिर बिसाइरहेको छु मैले। सो हाम्रो पसलमा चाहिँ के छ हल्लीचल्ली भन्दाखेरि यस्तो छ, सुनसान छ हाम्रो पसलमा चाहिँ। ओइ ब्रियम, ब्रियम खै, ब्रियम ए यता पो हुनुहुन्छ। तपाईँलाई काब्रु होटल कस्तो लाग्यो है? भोलिदेखि ओपन हुँदैछ, तपाईँ आउनुहोला है। सो काब्रु होटल एकचोटि भिजिट गरिदिनु होला गाइज है। सो अब चाहिँ मैले पसल बन्द गर्ने बेला भइसकेको छ, 8 बजेर 23 मिनट पनि गइसकेको छ। सो यसलाई म एकदम मजाले सट डाउन गर्छु, यो कम्प्युटरलाई पनि सट डाउन गरिदिन्छु। अनि त्यसपछि म जान्छु। सबै वरिपरिको पसलहरू बन्द भइसकेको छ गाइज है। ओके अब भोलि फ्राइडे हो, भोलि त दामी खालको भ्लग आउँछ है, मोटो भ्लगिङ टाइपको आउँछ है। ओके यो सब मैले बन्द गर्नुपर्ने नै हुन्छ गाइज, मैले लानुपर्ने त्यस्तो केही पनि छैन। ओ यो ट्राइपोड बाइक पनि पो छ त, मैले यो ट्राइपोड बाइकमा राख्छु भोलि तर। ओके, अब यसलाई मार्ने। अनि बाइकको चाबी छ यहाँ, सबै बन्द भइसक्यो, सुनसान छ है। सो गाइज होइन, ए पसल बन्द गरेर आइयो, बाइकलाई छोपियो मजाले। अनि अब रुम पनि पुगियो। यसलाई चाहिँ यस्तरी खोलिनु पर्ने हुन्छ। ल अब चाहिँ हाम्रो गाउँमा के हुँदैछ, हाम्रो गाउँको खबर के छ? वाउ, खै मम्मी?
बाहिर।
ए ल गाइज, फाइनली के गर्दैन हजुर? भात पाक्यो? केमा पाक्यो? होइन होला? के गिलीमाम भनेको के हो? ओके गाइज, ल सो गाइज अब म रुम पनि आइपुगेँ। अब चाहिँ टोपीलाई यहाँ बिसाउनु पर्ने हुन्छ, हेलमेट, टोपी भनेको चाहिँ हेलमेट। ओके, आजको भ्लग मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लग्समा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दा आजको भिडियो यति नै। हस् त, bye, see you again next video.